साथी, तिमीलाई यो बोक्ताङ भाइरल डाँडो कस्तो लाग्यो भनिदेऊ त तिम्रो चाहिँ भ्यूमा।
धन्यवाद नवराजजी। मलाई यो बोक्ताङ डाँडा एकदमै सुन्दर लाग्यो। यो पहिले नै भाइरल हुनुपर्ने डाँडा भर्खर भर्खर हुँदैछ। यो बेलाका नगरपालिकाका पूर्व मेयर स्वस्तिक थापाज्यूको एउटा सपना थियो भन्ने सुनेको थिएँ। त्यसले बिस्तारी बिस्तारी अलिक पछि पछि भए पनि एउटा गन्तव्य लियो। अहिले आएर यो भाइरल भइरहेछ। यहाँ केही समस्याहरू पनि छन्, जस्तै खानेपानीको समस्या रहेछ, टोयलेटहरू छैन। केही अब बिस्तारै बिस्तारै यो ठाउँमा अनि अर्को होमस्टेहरू पनि बनाएर चाहिँ आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम राम्रो छ।
अब एउटा कुरा सोधेँ मैले, आन्तरिक पर्यटकहरूको यहाँ अहिले कतिको चाहिँ घुइँचो छ त?
अहिले यहाँनिर आन्तरिक पर्यटक भन्दा पनि बाहिर बाहिर जिल्लाकादेखि पनि आइराख्नु भएको छ। यहाँनिर टिकटक प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि आइराख्नु भएको छ। यो ठाउँ चाहिँ अहिले बेलका नगरपालिका वार्ड नम्बर 8 चाहिँ अहिले विश्वभरि छरिएको अवस्था छ। यसको लागि हामीले चाहिँ धन्यवाद चाहिँ दुर्गाकुमार चाहिँ थापाज्यूलाई दिनैपर्छ।
तपाईँले प्याराग्लाइडिङ गर्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
प्याराग्लाइडिङ गर्दाखेरि मलाई एकदमै चाहिँ आकाशमा उडेको जस्तो एउटा चाहिँ फिल भयो। अझ अब चाहिँ हप्तामा चाहिँ एक दिन दुई दिन मात्रै चाहिँ यहाँनिर चाहिँ उडान हुने रहेछ। यसलाई चाहिँ दैनिक रूपमा चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेछ।
अनि त्यसो भए तपाईँलाई अब चाहिँ यो बेलाका नगरपालिकामा रहेको बोक्ताङ भाइरल डाँडो चाहिँ यसले चाहिँ बेलाका नगरपालिकालाई मजाले चिनाउँछ भन्ने लाग्यो विश्वभरि।
यस बोक्ताङ डाँडाले चाहिँ बेलका नगरपालिका मात्रै चिनाउने नभएर यसदेखि आय स्रोतको बाटो पनि हुन्छ। यसलाई चाहिँ अलिक व्यवस्थित गर्दै गइयो भनेदेखि भोलिको दिनमा यहाँनिर चाहिँ आर्थिक रूपमा पनि हामीलाई चाहिँ सबल हुन्छ र हाम्रो बेलका नगरपालिका विश्व समुदायभित्र पनि हामी पुग्न सक्छौँ यो ठाउँ।
ल, हजुरको विचारलाई धन्यवाद। यसको लागि अब केही पहल गर्छौँ हामी माथिसम्म।
धन्यवाद।